आदरणीय दर्शकहरू नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंह हुनुहुन्छ। मुलुकको पछिल्लो बदलिँदो राजनीतिको सन्दर्भमा उहाँले के बुझिराख्नु भएको छ, नेपाली राजनीतिलाई कसरी हेरिराख्नु भएको छ, नेपाली कङ्ग्रेसको महाधिवेशन फेरि मिति सरेर अब मङ्सिरमा पुगेको छ, नेपाली कङ्ग्रेसको राजनीति र उहाँको नेतृत्वको सन्दर्भमा के काम गरिराख्नु भएको छ, यसैको सेरोफेरोमा रहेर आजको कार्यक्रम केन्द्रित हुनेछ। स्वागत छ हट सिटमा तपाईँलाई।
हजुर, धन्यवाद जगदीशजी। हजुर, एकदम।
सन्चै हुनुहुन्छ? गणेशमान सिंह, वीर गणेशमान सिंह, सर्वमान्य नेता गणेशमान सिंह, त्यागी नेता गणेशमान सिंह, एउटा चाहिँ नि शिखर पुरुष गणेशमान सिंह अनि मंगलादेवी सिंह, उहाँहरूको नाम यदि तपाईँसँग एकछिनलाई मान्नुहोस् नजोड्ने हो भने, छोरा बाहेक, छोरा हुनु बाहेक नजोड्ने हो भने नेपाली राजनीतिमा तपाईँले गरेको योगदान के?
46 सालको सर्वोच्च कमान्डर। हजुर हजुर। सिंह। तर म के भन्छु भन्दाखेरि 17 सालपछि यो मूल्य र मान्यताको राजनीति गर्ने परिवारहरूले कतिको चाहिँ यो चाहिँ दुःख कष्ट सहनुपर्छ भन्ने कुरा यो धेरैले चाहिँ थाहा छैन यो स्टोरी। मैले भने म गणेशमान सिंहको छोरा, म चाहिँ के हो भन्दाखेरि यो म त्यो 17 सालको कु हुँदाखेरि म चाहिँ 5-6 क्लासमै पढ्थेँ, सानै थिएँ म। पछि चाहिँ के भयो भन्दाखेरि हामी चाहिँ घरबाट चाहिँ त्यो चाक्सीबारीबाट निक्लिनु पर्यो। अब पोलिटिकल्ली चाहिँ के के गर्छ भन्ने कुरा नि हामी त मेरो दिदीबहिनी हामी परिवार सबै चाहिँ के हो भन्दा डेरा सर्दै स्कुल फेर्दै पढ्नु पऱ्यो। भनेपछि मैले भने नि गणेश मानजीको छोरा होइन।
तपाईँले भनेको कुरा मैले माने, किनभने हरेक नेता त्यो नेता बन्नमा उसको परिवारले यति ठुलो त्याग, तपस्या र बलिदानी दिएको हुन्छ, त्यसमा सहमत।
हजुर हजुर।
तर प्रकाशमान सिंह आफैको चाहिँ नेताको रूपमा पहिचान, यदि अघि भन्नु भने बुवा आमालाई जोडेर मात्र मलाई हेर्छन् भनेर, तपाईँको आफ्नै पहिचान के?
हजुर। हेर्छ होइन, होइन पहिचान त मेरो के हो भन्दाखेरि म चाहिँ भनौँ न अब विद्यार्थी जीवनकालदेखि नै नेवी सङ्घको राजनीतिमा म एउटा ग्रासरुट लेभलदेखि म त कस्तो भन्दाखेरि त्यस बेला त मञ्च मिन्च त हुँदैन थियो, बेन्च बोकेर विद्यार्थी नेताहरूलाई चाहिँ मञ्च बनाउनेदेखि लिएर अब वाल पेन्टिङ गर्नेदेखि लिएर पोस्टर टाँग्नेदेखि लिएर सबै भनौँ न एउटा चाहिँ एकदम एकदम।
तपाईँ को हो नेताको रूपमा? तपाईँलाई सिधा सोधौँ, होइन बुझेँ, तपाईँलाई सिधा सोधौँ, तपाईँले विचार नेपाली राजनीति अथवा नेपाली कङ्ग्रेसमा के दिनुभयो नयाँ? तपाईँले सङ्गठन नेपाली राजनीति नेपाली कङ्ग्रेसमा के दिनुभयो? तपाईँले दिग्दर्शन के गर्नुभयो? तपाईँले नेता कति जन्माउनु भयो? यी सबै कुराहरूले पनि नेता जन्मिन्छ नि।
हजुर हजुर।
तपाईँले अघि भनेको त त्यो हुन सक्नुभयो? तपाईँ
होइन होइन, त्यसमा त अब स्टिल म त कस्तो भन्दाखेरि टेस्टिङ टाइममै छु म अझ। मेरो त के छ भन्दाखेरि
65 वर्षको उमेर पार गर्न लाग्नुभयो, अझै टेस्टिङ टाइम छैन, त्यही त,
होइन होइन, म 66 वर्ष भइसकेँ है, 66 वर्ष भइसकेँ। यो राजनीति त होइन, टेस्टिङ त के छ भन्दाखेरि अझ टेस्ट गर्न चाहिँ बाँकी छ।
अझै टेस्टिङ
मैले भने नि म त यसमा लागेकै झन्डै झन्डै अब 45-50 वर्ष त राजनीतिमै लागेको भएँ। र चाहिँ मैले भने नि यो कस्तो हुन्छ भन्दाखेरि सिद्धान्त र आदर्शको राजनीति गर्ने परिवारहरूले चाहिँ कतिको दुःख कष्ट खेप्नुपर्छ भन्ने कुरा त त्यो त जुत्ता लाउनेलाई चाहिँ कहाँ चाहिँ त्यो चाहिँ पिन्च हुन्छ, त्यो जुत्ता लाउनेले थाहा हुन्छ भने जस्तै मैले यो डेमोक्रेसी चाहिँ के हो भन्दाखेरि यो हजारौँ परिवारहरूको चाहिँ कस्तो भन्दाखेरि नेताका परिवारहरूको चाहिँ यो चाहिँ के छ भन्दा दुःख कष्ट आँसु यो सबै एकुमुलेट गरेर चाहिँ आएको चाहिँ चेन्ज हो।
होइन, त्यो पक्कै।
यहाँ चाहिँ अहिले चाहिँ कस्तो भन्छ भन्दा मिसइन्टरप्रिटेसन, यो आउनु पर्यो आयो भन्छ, कहाँबाट आयो, कन्ट्रिब्युसन नगरिकन आउँछ, त्याग नगरिकन आउँछ, यो सबै छ।
त्यही त मेरो प्रश्न तपाईँलाई, कन्ट्रिब्युसन प्रकाशमान सिंहको के हो?
मेन त्यही हो, ठीक छ।
के हो?
होइन, मेन त के हो भन्दाखेरि म चाहिँ विद्यार्थी जीवनकालदेखि ग्रासरुट लेभलको वर्करदेखि लिएर अनि चाहिँ त्यो सोभियुको निर्वाचन हुँदाखेरि त्यसमा चाहिँ एक्टिभ भएर क्याम्पेनिङ गर्नेदेखि लिएर त्यसपछि म चाहिँ काठमाडौँ जिल्लाको नेवी सङ्घको जिल्ला सभापति भएँ। जिल्ला सभापति भइसकेपछि पछि चाहिँ यो चाहिँ जुन मुभमेन्ट्सहरू अनेकौँ यो चाहिँ सत्याग्रहदेखि लिएर सबै मुभमेन्ट्सहरूमा यो चाहिँ जुन भनौँ न अब 36 सालको जनमत सङ्ग्रहदेखि त्यसै सबैमा चाहिँ म चाहिँ एक्टिभ भएर चाहिँ सहभागी के एक्टिभली नै अब मैले चाहिँ त्यसमा चाहिँ भूमिका चाहिँ खेलेँ।
सहभागी हुनुभयो।
त्यसपछि आएर म चाहिँ यो 46को आन्दोलन हुनुभन्दा अगाडि म नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाको चाहिँ सदस्य र सचिव पनि भइसकेको र चाहिँ त्यसको चाहिँ भनौँ न काठमाडौँ जिल्लाको त्यसमा चाहिँ अलिकति प्रब्लम भएर मेरै उसमा चाहिँ संयोजकतामा चाहिँ जिल्ला चाहिँ चलिरहेको बेलामा यो 46 सालको चाहिँ जुन निर्णायक जुन यो चाहिँ जनआन्दोलनको तयारीको क्रममा पनि म यहीँ राजधानीको काठमाडौँ जिल्लाको अब भनौँ न प्रमुखको रूपमा र त्यसमा पनि विशेष गरेर काङ्ग्रेसको जिल्ला सभापति भएर मैले चाहिँ धेरै वर्ष चाहिँ धेरै पटक मैले चाहिँ इलेक्टेड भएर मैले चाहिँ रिपिट गरेँ। र मेरो चाहिँ राजनीति कस्तो भन्दाखेरि म जिल्ला पोलिटिक्समै म सीमित भएको मान्छे। म विद्यार्थी जीवनमा म पनि कहिले केन्द्रमा चाहिँ यो चाहिँ सदस्य या पदाधिकारी हुन गएन। म काठमाडौँ जिल्लाकै जिल्ला सभापतिसम्म भएँ। म चाहिँ त्यसपछि आएर चाहिँ पोखरा महाधिवेशन केन्द्र सदस्यमा चाहिँ उठ्न गएँ। म राष्ट्रिय राजनीतिमा त थिएन,
हुँदै हुँदै राष्ट्रिय राजनीतिमा तपाईँ उपसभापति समेत बन्नुभयो भयो। म त्यो पृष्ठभूमि अब महामन्त्री पनि हुनु।
फर्स्ट इलेक्टेड महामन्त्री पनि भएँ। मैले भने नि पोलिटिकल उसमा।
अब मैले यहाँलाई रोकेँ सर मैले यहाँलाई रोकेँ।
हजुर
तपाईँको राजनीतिक पृष्ठभूमि हेरिराख्दाखेरि प्रकाशमान सिंह नेताभन्दा बढी कार्यकर्ता जस्तो मात्रै हुनुभयो भनेर मैले नम्र निवेदन गरेँ भने नि,
हजुर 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 होइन होइन, म त भने म त पोलिटिकल एक्टिभिस्टै हो है, पोलिटिकल एक्टिभिस्ट हो। तर चाहिँ होइन
तपाईँ नेता बन्न अहिलेसम्म पनि सक्नु भएन। अघि तपाईँले भनेको टेस्टिङमै छु, अहिलेसम्म कार्यकर्ताको दायरा त्यो लेभलभन्दा माथि तपाईँ उठ्न सक्नु भएको छैन।
होइन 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 होइन, टेस्टिङ भनेको मतलब के हो भन्दाखेरि कन्ट्रीको चाहिँ जुन मेजर च्यालेन्ज हो त्यो च्यालेन्ज सल्भ गर्नमा चाहिँ अझ बाँकी छ। यो चाहिँ जुन अचिभ भएका यो जुन अधिकारहरूलाई चाहिँ संस्थागत गर्ने र आउँदो दिनमा चाहिँ आम नेपाली जनताले चाहिँ चाहेको चाहिँ जुन हरेकको जीवन र जीविकोपार्जन चाहिँ अलि सहज हुनुको लागि गर्नुपर्ने कामको त टेस्टिङ त लिडर्सहरूको बाँकी छ नि त।
होइन, त्यो पार्टी सभापति बाँकी होला, प्रधानमन्त्री बाँकी होला, पर्खिनुहोस् है सर।
त्यो कारणले गर्दाखेरि
पार्टी सभापति बन्न तपाईँ बाँकी होला र मुलुकको प्रधानमन्त्री बन्न बाँकी होला, अरू बाँकी सबै भइसक्नुभयो।
हजुर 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 भयो
पदको हिसाबले उप प्रधानमन्त्री पनि भइसक्नुभयो, पार्टीको उपसभापतिसम्म भइसक्नुभयो।
भइसक्यो भइसक्यो।
अब दुईटा पद बाँकी छ, एउटा पार्टीको सभापति, अर्को मुलुकको प्रधानमन्त्री। टेस्ट हुन बाँकी, यही भने होला तपाईँले। तर यहाँलाई म एउटा आग्रह गरौँ, नेता बन्न पद पाएर नेता हुँदैन नि, हुन्छ काम, एक्सन।
प्लिज भन्नुहोस् न। होइन, हुँदैन हुँदैन, काम पर्फर्म गर्नु पर्यो, पर्फर्म गर्नु पर्यो। मैले भने नि पार्टीभित्र यो डेमोक्रेटिक पार्टी भइकन पनि
66 वर्ष हुनुभयो तपाईँले, अब तपाईँलाई टेस्ट हुन बाँकी के छ भन्न खोजेको मैले।
होइन, मैले भने नि टेस्ट हुने बाँकी भनेको के हो भन्दाखेरि नम्बर वान म्यान त म त हुन सकेको छैन नि त।
नम्बर 1 भएर मात्रै, सुन्नु न, नम्बर 1 भएर मात्रै तपाईँको चाहिँ नेता बनिन्छ र?
नम्बर वान म्यान भनेको चाहिँ होइन होइन, नम्बर वान भएपछि के हुन्छ भन्दाखेरि आफ्नो चाहिँ जुन भनौँ न यो पार्टीलाई चाहिँ जुन संस्थागत गरेर अगाडि लग्नुपर्नेमा ती सबै कामहरूको चाहिँ राम्रोसँग चाहिँ वेल म्यानेज गरेर चाहिँ यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेर चाहिँ अगाडि बढाउन सक्ने भएको कारणले गर्दाखेरि अब होइन होइन पद भयो भने चाहिँ it will be easy, होइन भने त गाह्रो त गाह्रो छ नि त, गाह्रो त गाह्रो हुन्छ नि त।
पद चाहियो, पद चाहिँ चाहिन्छ। तपाईँलाई म यहाँ रोकेँ, पर्खिनुहोस् है, पर्खिनुहोस् है।
हजुर
महात्मा गान्धी कहिले पनि प्रधानमन्त्री बनेनन् नि, पर्खिनुहोस्।
भनेर भनेन
महात्मा गान्धी कहिले पनि प्रधानमन्त्री बनेनन्, तर महात्मा गान्धी महात्मा गान्धी नै हो, भारतको पिता नै हो। र नेपालमा अन्त जानै परेन तपाईँको बुबा र हामी सबैका आदर्श नेता गणेशमान सिंह।
हजुर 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 हजुर
यो देशमा कतिजना प्रधानमन्त्री भयो होला, तिनका नाम अधिकांशका नाम थाहा पनि छैन होला, तर गणेशमान सिंहलाई कसैले पनि भुल्न सक्दैन।
थाहा छैन थाहा छैन हजुर सक्दैन
प्रधानमन्त्री नलिएर नभएर पनि देश र जनताको मुक्तिका खातिर उहाँले गरेको योगदानलाई कम आँक्न मिल्छ?
मिल्दैन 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 मिल्दैन
उहाँ नेता हो कि होइन? हो, तर प्रधानमन्त्री त हुनु भएन नि।
भएन।
अनि
म तर तपाईँले चाहिँ अब यो कन्टेक्स्टलाई चाहिँ अलिकति बेग्लै एङ्गलबाट चाहिँ तपाईँले चाहिँ जोड दिनुभयो। मेरो भनाइ के हो भन्दाखेरि टेस्टिङ त मैले भने नि म चाहिँ केमा टेस्ट गर्ने बाँकी छ भने नम्बर वान म्यान भइसकेपछि के हुन्छ भने टेस्टिङ गर्ने चाहिँ बाँकी छ भनेर मैले भनेको।
त्यो एउटा बाँकी छ। तर अहिलेसम्म 66 वर्षको उमेरमा 40-50 वर्षको राजनीतिक यात्रामा तपाईँ एउटा कार्यकर्ताको दायरा र त्यो लेभलभन्दा माथि चाहिँ उठेर मुलुक र जनताको लागि नयाँ अथवा काङ्ग्रेसको लागि केही त दिएको जस्तो लाग्दैन।
तर होइन होइन भयो नि हो भने होइन होइन, काङ्ग्रेसलाई त मैले भने नि पार्टीभित्र चाहिँ विधि यो चाहिँ यो चाहिँ भनौँ न प्रक्रिया अनुसार चाहिँ विधि अनुसार पार्टीले चलाउनु पर्छ भन्ने कुरामा त मैले त सुरुदेखि मैले चाहिँ जोड दिँदै आइरहेको छु है। यो चाहिँ कस्तो भन्दाखेरि डेमोक्रेटिक पार्टी भएर पनि इन्टरनल डेमोक्रेसीमा यो चाहिँ जुन भनौँ न विधानमा भएका त्यसलाई चाहिँ पालना गराउने, एक्सर्साइज गराउने, यो चाहिँ एउटा चाहिँ जीवन्त पार्टीको रूपमा चाहिँ पार्टीलाई चाहिँ परिणत गर्नुको लागि, पार्टीलाई चाहिँ लाइभलीनेस ल्याउनुको लागि यसलाई चाहिँ कन्टिन्युसली चाहिँ कार्यक्रमहरू दिएर यसलाई चाहिँ परिचालन गरेर संस्थागत गरेर चाहिँ जानुपर्छ भन्ने कुरामा मेरो
जानुपर्छ। तपाईँले के गर्नुभयो?
आइडेन्टिटी चाहिँ के हो भन्दाखेरि मैले भने नि म काठमाडौँ जिल्लाको जिल्ला सभापति हुँदाखेरि मैले जिल्लाको सङ्गठन अब त्यो संरचनाहरूलाई चाहिँ पुरा फुलफिल गर्दाखेरि र त्यसलाई चाहिँ एक्टिभाइज गर्दाखेरि अर्गनाइजेसनको त्यो वेटेज चाहिँ कसरी हुन्छ भन्ने कुरा म जिल्ला सभापति हुँदाखेरि पनि मैले देखाएँ।
तपाईँले के गर्नुभयो?
मैले चाहिँ पार्टी, मैले भने नि यहाँ हो
तपाईँ त्यसो भन्नुहुन्छ त पर्खिनुहोस्, यहाँ रोकेँ तपाईँलाई, यहाँ सर यहाँ रोकेँ। तपाईँ त्यसो भन्नुहुन्छ विगतमा होला, तर अहिले पछिल्लो परिणाममा आउने हो भने काठमाडौँ महानगरपालिकाको मेयर पनि काङ्ग्रेसले हार्यो, काठमाडौँ जिल्लाका कुरा गर्यो भने काङ्ग्रेसको चाहिँ नि अवस्था यस्तो रह्यो भनेपछि त्यहाँ
अरे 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 अच्छा हो नि, छ यो यस्तो रह्यो भन्ने कुरा हेर्नुहोस् है। यो कस्तो भन्दाखेरि राजधानीको पोलिटिक्समा छ नि, यो चुनाव विशेष गरेर चुनावी राजनीतिमा के हुन्छ भन्दाखेरि यो राजधानी भएको कारणले गर्दाखेरि यो चाहिँ नेसनल पोलिटिक्सको त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ डाइरेक्ट हिट हुने कहाँ त भन्दाखेरि यो चाहिँ राजधानीकै जनताले चाहिँ अभिव्यक्त गर्छ।
अब
क्राइसिसको टाइममा नेताको चाहिँ के हो भन्दाखेरि टेस्ट हुन्छ। नर्मल टाइममा त प्रायः सबैले गर्छ, नर्मल टाइममा डेलिभर गर्न सक्नु पर्यो, डेलिभरेन्स पनि त हुन सक्नु पर्यो नि त।
तपाईँको पछिल्लो 4-5 वर्ष यता तपाईँले अब बडो कठिनसँग 74 सालमा चाहिँ चुनाव जित्नुभयो, संसदको चुनाव। त्यसपछि यता तपाईँको भूमिका सुशील कोइराला हुँदा अलिकति बढी हाबी देखिन्थ्यो, तर पछिल्लो समय हेर्दा तपाईँको भूमिका अलिकति ओझेलमा निष्क्रिय हो कि अथवा मौन चुपचाप बसेको जस्तो हो कि प्रकाशमान सिंह भनेको जस्तो देखिन्छ कि?
होइन होइन, निष्क्रिय त होइन, होइन निष्क्रिय त होइन, होइन होइन,
नेपाली राजनीतिका कैयौँ मुद्दाहरूमा तपाईँ एक्सपोज भएको देखिँदैन।
त्यो होला, त्यो आफ्नो ठाउँमा। किन भन्दाखेरि म कस्तो खालको भन्दाखेरि काम गरेर चाहिँ हिँड्नुपर्छ, काम गर्ने हो। यो चाहिँ के छ भन्दाखेरि खालि लाइमलाइटमा आएर मात्रै हुँदैन भन्ने खालको मान्छे म।
होइन, आज तपाईँ पर्खिनुहोस्, 66 वर्षको तपाईँ हुनुभयो सर, 66 वर्षको हुनुभयो, सम्झिनुहोस् त, बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, मातृका कोइराला लगायतका चाहिँ नेताहरू जुन समयमा राणा शासन हटाए नि, कति यङ थिए।
तर मैले भने नि यो त हजुर, एकदम एकदम। त्यो त अब समयमा पनि भर पर्छ होइन। हो, उहाँहरूले त गर्नुभएको छ नि, यङ एजमै गर्नुभएको हो, त्यो सबै थाहा छ। तर यहाँ त अहिले के छ भन्दाखेरि अहिलेको कन्टेक्समा चाहिँ हामीले चाहिँ राजनीतिलाई चाहिँ उ गर्नुपर्छ, हेर्नुपर्छ।
एउटा व्यवसायीको छोरा व्यवसायी भएर चाहिँ नि राम्रो गर्यो भने वाह, डक्टरको छोरा अथवा छोरी राम्रो गर्यो भने कस्तो राम्रो गर्यो, विभिन्न पेसासँग सम्बन्धित छ।
राम्रो
तर नेताको छोरा नेता बन्दाखेरि चाहिँ अथवा नेता नेत्रीको छोरा नेता नेत्री बन्यो भने चाहिँ उसको नामले त हो नि भन्ने कुरा चाहिँ त्यो गम्भीर कुरा गर्नुभयो।
हो नि भन्छ।
तर यसमा एउटा थप प्रश्न सोध्छु कि तपाईँलाई,
हजुर, प्लिज प्लिज भन्नुहोस् न।
कुनै पनि बाउआमाले, बाउले विशेष गरेर आफूभन्दा माथि कोही जाओस् भन्ने चाहन्छ भने आफ्नो छोरालाई ठान्छ, आफू हारेर पनि कसैलाई जिताउन चाहन्छ भने उसले आफ्नो सन्तानलाई चाहन्छ नि, होइन?
हजुर, एकदम।
अब गणेशमान सिंहको छोरा प्रकाशमान सिंह अहिले पनि गणेशमान सिंहकै नामले चिनिनु त बुवाको लागि पनि खुसी भएन नि त।
भएन भएन, होइन होइन
गणेशमान सिंह चाहिँ प्रकाशमान सिंहको बुवा हुनुहुन्थ्यो भन्ने गरेर तपाईँले जीवनमा केही गर्न सक्नुभयो कि सक्नु भएन?
होइन होइन, त्यो दिन आयो भने म गरेर देखाउँला है। कुरा के हो भन्दाखेरि नि, म त यो 17 सालपछि यो दुःख यो देखेर मैले चाहिँ यति कष्ट गर्नु पर्यो, फ्यामिली यस्तो हार्ड लाइफ थियो। म त आइएससी पास हुनासाथै म त के हो भन्दाखेरि अब यो पोलिटिक्स पिलिटिक्स कहाँबाट उ गर्ने, म त व्यवसायमा लाग्छु भनेर आइएससी अमृत साइन्स कलेजबाटै गरेको हो 73तिर। ठ्याक्क त्यही टाइममा के भयो भन्दाखेरि त्यस बेलाको चाहिँ यो नेपाल एयरलाइन्सलाई चाहिँ क्यानाडियन गभर्मेन्टले ट्विन ओटर्सहरू अनुदानमा दिएको रहेछ, पाइलट्सहरू चाहिएको। म आइएससी दिँदै थिएँ, एक लट चाहिँ सेलेक्सन भएर चाहिँ ट्रेनिङको लागि गयो। अनि हाम्रो रिजल्ट आउन साथ फेरि चाहिँ वान्टेड भनेर गोरखापत्र राइजिङ नेपालमा आयो। त्यसमा चाहिँ अप्लाई गरेँ, क्वालिफिकेसन पुगेको भयो, आइएससी भर्खर पास गरेको। अब पाइलटिङ भनेपछि त अब जब पनि एडभेन्चरस है, अब लाइफ पनि इजी हुन्छ भन्ने लागेको थियो। मैले अप्लाई गरेँ, मैले मात्रै होइन मेरो दाइ पनि, मेरो दाइ र मैले चाहिँ सँगै आइएससी पास गरेको दुवैजनाले अप्लाई गरेँ। अब पञ्चायतको टाइम है, अब बुवा त उहाँ चाहिँ 25 सालपछि त रिलिज भइसकेपछि उहाँ एक्जाइलमा इन्डियामै हुनुहुन्थ्यो। अप्लाई गरेँ, अब फ्री कम्पिटिसन हो, गरेँ। अब रिटन टेस्ट पास भयो, फिजिकल टेस्ट भन्छ, के टेस्ट भन्छ, थुप्रै। अब 2-3 महिना लाग्यो त्यो सेलेक्सन गर्नेमा, थुप्रै क्यान्डिडेट्सहरू थिए, 13 जना जम्मा चाहिँ सेलेक्ट हुने। त्यसमा चाहिँ अनि फाइनल रिजल्ट चाहिँ नेपाल यो एयरलाइन्सको त्यहाँ त्यो न्यु रोडको उसमा चाहिँ बोर्डमा चाहिँ टाँगियो। हेर्न गएँ छ कि छैन भनेर, ठ्याक्कै हेर्छु त 13 जनामा दुवै दाजुभाइ सेलेक्ट भएको। पासपोर्ट पनि दियो है, सबै दियो, टिकट पनि आयो, डेट पनि फिक्स भयो जाने, 13 जना त जाने नै भयो सबै है। भोलि फ्लाइ गर्ने, ठ्याक्कै एक दिन अगाडि चाहिँ साँझमा चाहिँ नारायणहिटी राजदरबारमा चाहिँ क्वेसन रेज भएछ त्यहाँ, गणेशमान सिंहको दुई दुईजना छोरा यो 13 जनामा कसरी सेलेक्ट भयो भनेपछि ए त्यस्तो भएको रहेछ र ल रोकिदिए भनेर चाहिँ 13 जनाको चाहिँ सिट क्यान्सल गरिदियो।
गणेशमानको छोरा भनेर
कारण के त भन्दाखेरि गणेशमान सिंहको दुईजना छोरा यो 13जनामा चाहिँ नाम कसरी आयो, असम्भव जस्तो लाग्यो तिनीहरूलाई है।
ले नि नाम निकाल्यो
त्यसपछि चाहिँ अब चाहिँ सिट कोलाप्स भयो। अनि चाहिँ क्यानेडियन गभर्मेन्टहरूले चाहिँ बुझेछ यो पोलिटिकल कलर गरेर सेलेक्सन फ्री कम्पिटिसनमा आएकाहरूलाई पनि रोक्यो भनेपछि 7-8 वर्षसम्म त सिटै दिएन। फेरि 7-8 वर्षपछि सिट आएपछि मेरो दाइ फेरि
होइन, त्यो पृष्ठभूमि धेर नजाउँ, त्यही घटनाले तपाईँलाई राजनीतिमा डोर्यायो,
होइन, त्यो मैले भने नि, म त धेरै ठाउँमा म भन्छु, यो इक्जाम्पल दिन्छु। म चाहिँ के हो भन्दाखेरि नियतिले नै के हो भन्दाखेरि मैले चाहिँ कन्ट्रीलाई चाहिँ सर्भ गर्नुपर्छ, यो चाहिँ पोलिटिक्स गर्नुपर्छ भनेर चाहिँ म जन्मेको हो कि मेरो चाहिँ अझ केही गर्ने चाहिँ हजुर होइन, यो त्यो पनि एउटा चाहिँ हो।
त्यो टर्निङ पोइन्ट हो तपाईँको, त्यही टर्निङ पोइन्ट हो।
यो टर्निङ पोइन्ट त मैले भने नि 17 सालपछिको घटनाहरू होइन, आनन्दको लाइफ
भनेको जागिर गर्ने, बिजनेस गर्ने यो जिन्दगीबाट अब राजनीतिमा जबरजस्ती भयो नि आउनु पर्यो।
होइन, मैले भने टर्न त भयो नि त, त्यसपछि त मसँग पनि त चोइस रहेन नि, होइन लाग्छ,
तपाईँ मात्रै होइन, अब विमलेन्द्र निधिमाथि, डाक्टर शशाङ्क कोइरालामाथि, नेताका छोरछोरीहरूमाथि चाहिँ पटक पटक के लाग्छ भने बाउको जुत्तामा खुट्टा हाल्ने नेताहरू,
होइन होइन, फरक फरक छ। बाबुको चाहिँ त अब मैले भने नि त, तर एउटा कुरा के हो, मैले भने नि यो पोलिटिक्सको छ नि, मैले बुझे अनुसारको मैले चाहिँ अब्जर्भ गरेको के हो भन्दाखेरि पोलिटिक्स भनेको चाहिँ मलाई चाहिँ लागेको के हो भन्दाखेरि यो चाहिँ सोसाइटीलाई चाहिँ ट्रान्सफर्म गर्नुको लागि, समाजलाई रूपान्तरण गर्नुको लागि, देशलाई चाहिँ के हो भन्दाखेरि परिवर्तन गर्नुको लागि, आम जनताको चाहिँ जुन जनजीविका हो त्यसलाई चाहिँ सहज गर्नुको लागि सबभन्दा इफेक्टिभ माध्यम भनेको राजनीति नै हो।
त्यो त लाग्छ, सामना गरिराख्नुपर्छ तपाईँहरूले।
यो सेवा गर्ने सेक्टर हो। यो चाहिँ के छ भन्दाखेरि मेवा खाने सेक्टर होइन भन्ने कुरा मेरो बुझाइ छ। र म चाहिँ के हो भन्दाखेरि पोलिटिक्स गर्नुमा अहिले चाहिँ यो भनौँ न जुन एउटा चाहिँ अलिकति यो भनौँ न यो राजनीति गरिरहेकाहरू भनेपछि अलिकति कस्तो भनेर मान्छेहरूको जेनरल पब्लिकमा नि ए यो अरू केहीमा फिट नभएर आएका हो कि भन्ने खालको नि त्यस्तो पनि छ।
सिधा भन्दा लुट्ने नै हो, खाने नै हो, ढाँट्ने नै हो, छल्ने नै हो, खुराफाती नै गर्ने हो, टुट फुट गुट जसरी बनाएर भए नि आफूलाई केन्द्रमा राखेर राजनीति गर्ने हो, यो नेताहरू यस्तै हो भन्ने आम बुझाइ छ।
ए होइन होइन होइन, यो आम बुझाइ छ। त्यो किन भयो त भन्दाखेरि यो चाहिँ भ्यालु बेस्ड पोलिटिक्सलाई छोडेर पावर बेस्ड पोलिटिक्समा गएपछि हुन्छ। मैले
अहिले भइरहेको त्यही छ
भने 46 सालसम्म 17देखि मैले बुझेअनुसार त्यही त 17 सालदेखि 46 सालको परिवर्तन नहुन्जेलसम्म त काङ्ग्रेस त टोटली चाहिँ भ्यालु बेस्ड पोलिटिक्समै ऊ थियो, स्ट्रगल गर्ने, जेल जाने, ज्यान दिने, एक्जाइलमा बस्ने, दुःख कष्ट बाहेक केही थिएन नि त।
सर, अहिले भइरहेको त्यही छ हो।
तर 46 पछि चाहिँ के भयो भन्दाखेरि सर्टन जुन चेन्ज आयो त्यसमा चाहिँ के भयो, पावर पोलिटिक्समा चाहिँ काङ्ग्रेसको पनि नेताहरू चाहिँ बढी चाहिँ गयो। अब यो चाहिँ काङ्ग्रेसको मैले भने नि काङ्ग्रेसका नेताहरू चाहिँ के हो भन्दाखेरि पावर पोलिटिक्समा गयो।
हामी भन्नुहोस् न, हामी भन्नुहोस्, हामी पावर पोलिटिक्सतिर रूपान्तरण हुँदै गयौँ।
पावर पोलिटिक्स गएपछि अब मूल्य मान्यता भनेको यस्तै हो, जसरी भए पनि कुर्सीमा जानुपर्छ, जसरी भए पनि पावरमा पुग्नुपर्छ, जे गरे पनि जानुपर्छ भन्ने मात्र भयो नि त।
मलाई एउटा अनुमति दिनुहुन्छ भने सर, एउटा अनुमति दिनुहुन्छ भने तपाईँले भनेको कुरामा थप मात्रै, 46 पछि कङ्ग्रेसको रूपान्तरण भ्यालु पोलिटिक्सबाट पावर पोलिटिक्सतिर हुँदै गयो।
त्यो कारणले गर्दाखेरि यसमा चाहिँ चेक गर्नुपर्छ। हजुर हजुर
कङ्ग्रेसले आफ्नो भाइ नेकपा एमालेलाई पनि त्यो सिकाउँदै गयो, नेकपा एमाले अर्को भाइ माओवादीलाई पनि सिकाउँदै गयो। अब राप्रपा लगायतका कन्जर्भेटिभ पार्टीहरू त पञ्चायतकालदेखि नै अभ्यस्त नै थिए। भनेपछि मुलुकको राजनीति र नेताहरूले मूल्य मान्यताको राजनीतिभन्दा सत्ता केन्द्रित पावर पोलिटिक्समै केन्द्रित भए। आजको सम्मको नियति यही नै त हो नि, होइन?
यसमा मैले भने नि पोलिटिक्स चाहिँ के हो भन्दाखेरि अलिकति क्लिन हुनु पर्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन। त्यो गर्नलाई चाहिँ आफू पनि एउटा इक्जाम्पल सेटअप गरेर
अब क्लिन हुनु पर्यो भन्ने त हामीले भन्ने हो, तपाईँहरूले त हामी क्लिन गर्छौँ भन्नु पर्यो, होइन?
होइन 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 होइन, क्लिन गर्छौँ भनेर त म लागिरहेको छु नि त।
अब हुनु पर्यो भन्न त कहाँ पाइयो तपाईँहरूले, हामी गर्छौँ भन्नु पर्यो।
तर एउटा कुरा के होइन होइन, क्लिन हुनुपर्छ होइन, क्यारेक्टर भएको हुनु पर्यो। पिपुलले चाहिँ के हो भन्दाखेरि यो चाहिँ यो इजी छ, यो मान्छे प्रब्लम भएको बेलामा चाहिँ भन्न गएको खण्डमा चाहिँ सल्भ गर्नलाई चाहिँ गर्छ भन्ने खालको हो, त्यो त हुनु पऱ्यो नि त। मेन कुरा के हो भन्दाखेरि मैले भने नि नेपाली कङ्ग्रेसको यो 46 पछिको परिवर्तन आइसकेपछि यो चाहिँ जुन पार्टी एउटा चाहिँ संस्थागत रूपमा चाहिँ एउटा चाहिँ डेमोक्रेटिक पार्टीको रूपमा इन्स्टिट्युसनलाइज तवरले चाहिँ अगाडि बढ्नुपर्नेमा जान नसकेकै कारणले गर्दाखेरि यो A Congress, B Congress, C काङ्ग्रेसले काङ्ग्रेसलाई कता पुर्यायो पुरा। अब म चाहिँ के हो भन्दाखेरि म अब यो A Congress, B Congress, C काङ्ग्रेसलाई इरेज गरेर म चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर यसलाई चाहिँ म संस्थागत गर्न चाहन्छु, वडा लेभलदेखि लिएर केन्द्रमा।
ए यो एकचोटि फेरि बताइदिनुहोस् न, यो मलाई एउटा बुझ्नु पर्यो सर, मान्यज्यू एउटा बताइदिनु, ए काङ्ग्रेसको हो
हजुर, अब तपाईँले बुझिराख्नुपर्छ नि, तपाईँ त म
भन्नुहोस् न।
आज जनता गढे सिधा भन्नुहोस् न, ए काङ्ग्रेस भनेको शेरबहादुर देउवाहरू
मैले भने होइन, मैले भने नि यो मैले सिम्बोलिक रूपमा भनिरहेको छु, बुझ्नेहरूले चाहिँ बुझेकै छ।
होइन, मैले त बुझिनँ र मलाई बुझाइदिनुहोस् न भने मिल्छ
यो ग्रुप मैले भने नि यो ग्रुप पोलिटिक्सले चाहिँ काङ्ग्रेसलाई चाहिँ राम्रो चाहिँ गरेको छैन, त्यो कारणले गर्दाखेरि त्यसलाई इन्स्टिट्युसनलाइज।
त्यो भनेको देउबा सुन्नुहोस् न, देउबा काङ्ग्रेस, पौडेल काङ्ग्रेस, सिटौला काङ्ग्रेस भने हो एबिसी।
अब त्यो तपाईँले बुझ्ने कुरा हो। मैले भने नि ग्रुप पोलिटिक्सले चाहिँ काङ्ग्रेसलाई चाहिँ बिगारेको छ, त्यो कारणले गर्दाखेरि म चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर यसलाई चाहिँ संस्थागत गरेर ग्रासरुट लेभलदेखि केन्द्रमा चाहिँ विधि नियमसङ्गत तवरले चाहिँ यसलाई परिचालन गर्नुपर्छ।
अब तपाईँ यसो भन्नुहुन्छ ग्रुप पोलिटिक्सले कङ्ग्रेसलाई बिगार्यो भन्नुहुन्छ एउटा कुरा। अर्को कुरा घरि गणेशमान सिंहसँग म जोडेर हेरिन्छ मलाई, मेरो पनि त आफ्नो आइडेन्टिटी छ भनेर गुनासो पोख्नुहुन्छ।
अच्छा,
फेरि सँगसँगै सर
म होइन, मैले गुनासो पोखेको पनि छैन।
होइन,
मैले फ्याक्ट के छ, पिपुलको अब्जर्भेसनमा पिपुलले चाहिँ कमेन्ट गर्ने कुरा के हो त्यो मैले तपाईँलाई भने।
त्यही त, अनि सँगसँगै कहिले चाक्सीबारीमा, कहिले बानेश्वरमा, कहिले चाहिँ उता शशाङ्क निवासमा गएर हामी तीनवटा नेता, महेन्द्र नारायण निधिको छोरा विमलेन्द्र निधि, अनि गणेशमान सिंहको छोरा प्रकाशमान सिंह, अनि बीपी कोइरालाको छोरा डाक्टर शशाङ्क कोइराला, हामी नेतात्रयको छोरात्रय हामी एक ठाउँमा छौँ है भनेर फेरि एउटा ग्रुप क्रिएट गर्नुहुन्छ। के बुझौँ?
यो मैले भने नि यो ग्रुप क्रिएट गर्नलाई चाहिँ गरेको होइन। यो नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नुको लागि के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा नि हामीले चाहिँ जोड दिइरहेको छु।
एउटा त त्यो ग्रुपै हो, सन्देश दिँदै हुनुहुन्छ क्या तपाईँहरू अलिकति साङ्केतिक रूपमा, हेर है
अब तपाईँले होइन साङ्केतिक होइन, अब साङ्केतिक त अब त्यो इन्टरप्रिटेसन र त्यसलाई चाहिँ इन्टरप्रेट गर्ने त तपाईँहरूको चाहिँ काम हो त्यो, होइन।
होइन, चिया खान बस्यौँ भने पनि तपाईँहरूले दिएको सङ्केत त जनताले बुझेको छैन र काङ्ग्रेस नेता कार्यकर्ताले बुझेको छैन र सर।
तर मुख्य कुरा के हो भन्दाखेरि पार्टीमा चाहिँ जुन अहिले यो व्यथितिमा छ, यो विशेष गरेर 13औं महाधिवेशनपछि नेपाली कङ्ग्रेस त टोटली व्यथितिमै गइरहेको छ नि त।
अनि होइन,
किन भन्दाखेरि आफ्नो महाधिवेशनको डेट फिक्स गर्छ, फेरि चाहिँ चेन्ज गर्छ।
मेरो प्रश्न तपाईँलाई के हो भने त्यो बुझेँ, त्यो मेरो प्रश्न के हो भने तपाईँ एकातिर ग्रुप पोलिटिक्स हुनु हुँदैन भन्नुहुन्छ, आफै ग्रुप भर्खर क्रिएट गर्दै हुनुहुन्छ, एउटा प्रश्न।
कहाँबाट ग्रुप हो र त्यो?
अब एउटा थप भन्छु म, थप भन्छु तपाईँलाई।
ग्रुप होइन भने ग्रुप होइन।
अर्को कुरा चाहिँ बाउ बाउको नाम जोडेर हाम्रो आइडेन्टिटी चाहिँ नि नदेख्ने भनेर गुनासो गरिराख्दा अनि हेर है बीपी गणेशमान महेन्द्र नारायण निधिको हाम्रो लिगेसी हामी तिनजनाले छोड्दैनौँ भनेर बाउलाई समेत जोडेर महाधिवेशनको मुखमा यस्ता सन्देश दिनुहुन्छ, के बुझौँ?
त्यो होइन भने मैले भने नि अब सन्देश त के हो भन्दाखेरि अब विमलजी अहिले चाहिँ उहाँ पार्टीको उपसभापति हुनुहुन्छ, अब शशाङ्क कोइरालाजी उहाँ चाहिँ पार्टीको महामन्त्री हुनुहुन्छ, म चाहिँ के छ भने केन्द्र सदस्यमा म अहिले छु है। भनेपछि यो पार्टीको चाहिँ जुन व्यथिति छ, यो व्यथितिलाई चाहिँ अलिकति राम्रो बाटोतिर लग्नुको लागि के गर्दाखेरि राम्रो हुन्छ भने छलफल पनि गर्न नपाउने। यो चाहिँ के छ भन्दाखेरि वाह होइन पोलिटिकल मैले क्लियरली भनिरहेको छु, पार्टीको यो अहिलेको व्यथितिलाई अलि चाहिँ ठिक ठाउँमा चाहिँ ल्याउनुको लागि यो महाधिवेशनमा चाहिँ राम्रो गर्नु पर्यो, के गर्दाखेरि राम्रो हुन्छ भने त्यो छलफल त हामी गर्छौँ नि।
चिया खान मात्रै त भेट्नु भएको होइन नि त तपाईँहरू, खाना खान मात्रै त भेट्नु भएको होइन। तपाईँहरू तिनजना युनाइटेड हुनुहुन्छ, सिधा भन्नुहोस्, अहिलेसम्म युनाइटेड हुनुहुन्छ? अहिलेसम्म?
युनाइटेड मतलब के हो भन्दाखेरि we are अब हामी त एउटै पार्टीमा छौँ होइन, अब त्यो एङ्गलले हो यो होइन
अघि नै तपाईँले भने एउटै पार्टीभित्र कतिवटा गुट छ तपाईँहरूको, तपाईँहरू तिनजना अहिले एकै ठाउँ हुनुहुन्छ कि हुनुहुन्न महाधिवेशनको पर्सपेक्टिभबाट?
होइन यो अहिले त्यसमा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसमा हामी छौँ होइन, यो पार्टीलाई चाहिँ सुधार गर्नुको लागि, पार्टीलाई चाहिँ संस्थागत गर्नुको लागि, मैले भने नि पार्टीलाई चाहिँ यो संस्थागत गर्नुको लागि लाग्नेहरू सबै एक ठाउँमा आउँछ।
पक्कै काङ्ग्रेसमै हुनुहुन्छ सर, एकै ठाउँ हुनुहुन्छ?
अब संस्थागत होइन, तपाईँले अघि भने जस्तै पावर पोलिटिक्स मात्रै गऱ्यो भने हुँदैन।
तपाईँहरू तिनजना एक ठाउँ हुनुहुन्छ या हुनुहुन्न सर?
होइन होइन मैले भने नि पार्टीभित्र छौँ त हामीहरू, पार्टीमा छौँ र चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि टाइम टु टाइम भेटघाट हुन्छ हुन्छ।
अहिले अस्ति त हुनुहुन्थ्यो, अस्तिसम्म हुनुहुन्थ्यो। नीति, नेतृत्व, संरचना, मुद्दा यी सबै हिसाबले डाक्टर शशाङ्क, विमलेन्द्र निधि र चाहिँ प्रकाशमान सिंह एक ठाउँ हुनुहुन्छ हुनुहुन्न? अहिले महाधिवेशनको मुखमा यो प्रश्न सोध्दैछु। अस्ति हुनुहुन्थ्यो, अहिले के छ?
होइन त्यही त होइन अहिले पनि के अब एक दुई हप्ता अगाडि पनि त बसेकै हो नि, हामी त बसिरहेछौँ नि, होइन बसिरहेछौँ, छलफल भइरहेछ।
सँगै हुनुहुन्छ?
यो चाहिँ पार्टीलाई चाहिँ सुधार गर्नलाई के गर्दाखेरि हुन्छ।
तपाईँहरू मध्येबाटै सभापतिमा उठ्ने हो कोही? सीधा सोधेँ मैले है, नढाँटी बताउनुहोस्।
अब यो होइन मैले नढाँटिकन मैले भने म त के हो भन्दाखेरि मैले त सबैलाई भनिरहेको छु, म त नेचुरल भइसकेँ।
यो नेचुरल भनेको के हो बुझिनँ मैले,
नेचुरल भनेको कस्तो भन्दाखेरि म चाहिँ ग्रासरुट लेभलदेखि काम गर्दै आएको, विभिन्न पदमा बसेँ होइन, पार्टीको सब त्यो भएको हुनाले पार्टी अघि तपाईँले नै भन्नुभयो भने मेरो चाहिँ बाँकी भनेको कि पार्टी प्रेसिडेन्ट कि यतातिर आएर दलको नेता हो है, म दलको उपनेता पनि भइसकेको छु।
त्यो पृष्ठभूमि भनिसक्नुभयो।
यसपटक शेरबहादुरजीसँग चाहिँ मैले चाहिँ
भनेको तपाईँको नेचुरल भनेको मतलब अब म सभापतिको उम्मेदवार स्वत हो, अब आइपर्यो भने सरकारको प्रधानमन्त्रीको पनि उम्मेदवार स्वत हो, आइपर्यो भने
स्वत हो, होइन मेन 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 अहिले त पार्टीकै कुरामा चाहिँ म चाहिँ जोड दिइरहेको छु।
सभापति।
मैले भने नि 13औँ महाधिवेशनपछि नेपाली कङ्ग्रेस विक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ उ गर्नु पर्यो।
अब पर्खिनुहोस् है, मैले बुझेँ सर, तपाईँको स्वाभाविक उम्मेदवारी सभापतिको लागि हो तपाईँले भन्नुभयो।
एकदम।
विमलेन्द्र निधिलाई नि मैले यसै गरी कार्यक्रममा हटसिटमा सोधेको छु, स्वाभाविक मेरो उम्मेदवारी म त कुनै हालतमा छोड्दिनँ उहाँले भन्नुभएको छ सभापतिको।
हजुर हजुर हजुर
डाक्टर शशाङ्क त अब बीपी पुत्र निर्वाचित महामन्त्री उहाँले पनि भन्नुभएको छ। मैले तपाईँहरू तिनजना मात्रै कुरा गरेँ। अब सिधा भन्नुहोस् त, सबैको प्राकृतिक उम्मेदवारी, नेचुरल उम्मेदवारी, तपाईँहरू तिनैजना उठ्ने हो कि हामी तिनजना मध्ये एकजना उठ्छौँ भन्नेमा तपाईँहरू अहिलेको अन्डरस्ट्यान्डिङमा हुनुहुन्छ?
ठिक छ ठिक छ। होइन, त्यसमा चाहिँ मैले भने नि अब यो चाहिँ नोमिनेसन फाइल गर्ने दिनमा तपाईँहरूले चाहिँ देखिहाल्नुहुन्छ होइन।
अनि सल्लाह गर्नु होला को हुनु, अहिलेसम्मको अन्डरस्ट्यान्डिङ के हो
होइन, अहिले मैले भने नि अहिले चाहिँ हाम्रो चाहिँ सल्लाहको प्रोसेसमै हामी चाहिँ छौँ, विधिमै छौँ होइन। उहाँहरूसँग मात्रै होइन, मैले चाहिँ अरूहरूसँग पनि सल्लाह गरिरहेको छु। यो चाहिँ के हो भन्दाखेरि
भनेपछि यो तपाईँहरूको रणनीतिक चाल मात्रै रहेछ, चियाखानी चाक्सीबारीमा भेटेर अथवा बानेश्वर भेटेर शशाङ्क कहाँ भेटेर यसो अरूलाई
होइन, मैले भनिहालेँ नि, पार्टीलाई यो चाहिँ सुधार गर्नुको लागि, पार्टीलाई चाहिँ संस्थागत गर्नुको लागि, पार्टीलाई चाहिँ फेरि चाहिँ एउटा चाहिँ पपुलर पार्टीमा चाहिँ परिणत गर्नुको लागि के गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ छलफल, हामी तिनजना मात्र होइन सबै ठाउँमा।
अल्टिमेटली प्रकाशमान सिंहको धार, अल्टिमेटली प्रकाशमान सिंहको धार रामचन्द्र पौडेलसँगै हो, तपाईँहरूसँगै हो।
होइन, धार अब यही हो है। मैले भने नि यो गएको महाधिवेशनमा हामीले त रामचन्द्र पौडेलजीलाई नै गरेको हो, शेरबहादुरजीबाट पार्टी चल्दैन भनेर चाहिँ पहिले थाहा थियो, त्यही कारणले चाहिँ हामीले चाहिँ रामचन्द्रजीलाई उ गरेँ। तर विभिन्न कारणवश शेरबहादुरजी नै इलेक्ट हुनुभयो। अब इलेक्ट भइसकेपछि पनि उहाँ चाहिँ पार्टी सभापति भइसकेपछि जुन विधि र विधानबाट चाहिँ उहाँ चाहिँ इलेक्ट हुनुभयो होइन, डेमोक्रेटिकली इलेक्टेड पार्टी प्रेसिडेन्ट। तर उहाँ चाहिँ के हो भन्दाखेरि त्यो पदमा पुगिसकेपछि जुन एउटा चाहिँ रेस्पोन्सिबिलिटी, जिम्मेदारी सँगसँगै आउँछ, पार्टीको चाहिँ अर्गनाइजेसनलाई चाहिँ सञ्चालन गर्नुको लागि पार्टीको विधानले त 13औँ महाधिवेशन सकेको 2 महिनाभित्र नै विभाग गठन गर्नुपर्ने, त्यो पनि उहाँले चाहिँ गर्न सक्नु भएन। उहाँले चाहिँ पार्टीलाई चाहिँ
अब यो विगत भयो, महाधिवेशनको छेउमा आउनु भएको छ, तपाईँहरूको आलोचना शेरबहादुर देउवामाथि छ, त्यो पटक पटक उठाइराख्नु भएको छ।
होइन, म भने नि आलोचना होइन, आलोचना के हो भन्दाखेरि पार्टी त कमजोर भयो नि त। यो महाधिवेशनको डेट फिक्स गरेर पनि अब 5औँ पटक त चेन्ज भयो नि त। कारण के भने नि यो हरेक 4 वर्षमा हुन्छ भनेर थाहा पाइपाइकन पनि मङ्सिरमा पनि अब त्यही त क्वेसन त अब पिपलले त भनिरहेको छन् तिमीहरूको 4 पटक त चेन्ज भयो, अहिले पनि के हो के हो यो भनेर भन्छ।
अब मङ्सिरमा त हुन्छ नि,
यो होइन, नेताहरूको चाहिँ मैले भने नि सङ्कटमा त 23 गतेपछि नै पर्ने हो नि, तर अहिले प्रोसेसमा गएको हुनाले चाहिँ हुन्छ, बाँच्छ कि अब त्यो पनि अब मुद्दा गइसकेपछि थाहा होला।
अब पनि भएन भने त फेरि कङ्ग्रेस त पार्टी नै संवैधानिक सङ्कटमा पर्छ होइन त? बाँच्छ कि भन्ने कुरा छ।
तर चाहिँ के छ भन्दाखेरि फ्रेमवर्कभित्र यो मैले भने नि समय छँदाखेरि गर्नुपर्नेमा गर्न नसकेको त के हो भन्दाखेरि अब लिडरसिपको उसमा चाहिँ छ।
आइसियुमा पार्टी पुगिसकेका छ कानुनी हिसाबले, त्यो त अझ हेर्दै जाउँला सर। एउटा कुरा बताइदिनुहोस् न, तपाईँ नेचुरल उम्मेदवार हो अब सभापतिको लागि भनेर आफ्नो दाबी यसरी प्रस्तुत गरिराख्दाखेरि रामचन्द्र पौडेलले त झनै म स्वाभाविक हो, अघिल्लो पाला त म आफै उठ्ने भन्नुभयो होइन?
उहाँले भन्ने अधिकार छ, किन नहुनु, तर अब रियालिटी
अब रामचन्द्र पौडेल र तपाईँ दुवैजना त उठ्नुहुन्न होला कि उठ्नुहुन्छ?
होइन, अब सल्लाह होइन, त्यसमा त के हो भन्दाखेरि मैले भने नि उहाँसँग मात्रै के, विमलजीसँग पनि, शशाङ्कजीसँग पनि, रामचन्द्र दाईसँग पनि, अरूहरूसँग नेताहरूसँग पनि कुरा भइरहेको छ।
एउटै धारको तपाईँहरू।
एउटा चाहिँ इफेक्टिभ टिम चाहिँ बनाएर यो पार्टीलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नु पर्यो भनेर चाहिँ हामी चाहिँ लागिरहेको छौँ।
सबभन्दा सर्वसम्मत कन्सेन्सस हुन नसकेको चाहिँ संस्थापन इतरको अर्को पक्ष तपाईँहरू रामचन्द्र पौडेल तपाईँ हुनुभयो अथवा चाहिँ अब अरू अरू मान्छेहरू भए, शशाङ्क कोइराला, तपाईँहरूमै सर्वसम्मति छैन क्या हाम्रो नेता यो सभापतिको भन्ने कुराहरूमा?
हजुर, छन् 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 छैन, अहिले भएको छैन। त्यसमा त we are still in the process.
तपाईँहरू मध्येबाट एकजना हुने छाँट देखिँदैन।
होइन, पोलिटिक्स हो, किन छाँट छैन, छाँट भएर त हामी प्रयास गरिरहेको छ नि। अब छँदै थिएन भने त बाटो बाटोमा लगाइहाल्थ्यो नि आफ्नै भएर।
रामचन्द्र पौडेललाई सभापति मान्न सक्ने अथवा उम्मेदवार बनाउन सक्ने सम्भावना छ या छैन सिधा भन्नुहोस् त।
होइन, मैले अहिले चाहिँ अहिलेको यो 14औँ महाधिवेशनको लागि मैले चाहिँ देखेको छैन है। म त एकदम क्लियरली भन्छु।
शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्ने सभापति को
हुने त्यसमा चाहिँ अब म त कन्टेस्ट गर्छु भनेर मैले भनिरहेको छु, तर मैले भने कन्फर्म भनेको त के हो भन्दाखेरि नोमिनेसन फाइल होइन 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 होइन, म कि मलाई चाहिँ कन्भिन्स गर्नु पर्यो, मैले भने म
कन्फर्म हो? तपाईँ कुनै पनि बेला सभापतिको उम्मेदवारी फिर्ता लिन सक्नुहुन्छ भनेर मैले भने कन्भिन्स त संसदीय दलको नेता बनाउला, भोलि प्रधानमन्त्री बन्नुपर्छ भनेर पनि त हुनसक्छ सर, तपाईँको पक्षले भने।
होइन होइन, त्यस्तोमा चाहिँ होइन कि होइन, मैले भने नि पार्टीलाई चाहिँ संस्थागत गर्नुपर्छ भनेर चाहिँ जुन एउटा एजेन्डा लिएर चाहिँ म अगाडि बढिरहेको छु, पार्टीलाई चाहिँ एकदम जीवन्त पार्टीको रूपमा चाहिँ परिणत गर्नुपर्छ भनेर जुन लागिरहेको छु, त्यसमा चाहिँ के हो भन्दाखेरि मभन्दा इफेक्टिभ भनेर त मलाई चाहिँ चित्त बुझाउनु पऱ्यो नि त।
अरू कुराले कसो हाम्रो नेता चित्त बुझ्दैन, तपाईँको मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैभित्र अरू कुराले नेताको चित्त बुझ्दैन।
हजुर हजुर हजुर
नेताको चित्त बुझाउने नै उसलाई दिने पद हो। अब त्यो पद भनेको यहाँलाई नम्र निवेदन गरौँ, नेपाली कङ्ग्रेसभित्र पार्टी सभापति म हुन्छु भनेर रामचन्द्र पौडेल, विमलेन्द्र निधि, कृष्ण सिटोला, शेरबहादुर देउबा अथवा डाक्टर शेखर कोइराला जो जसले भने तापनि यदि प्रकाशमान सिंहसँग चाहिँ अलायन्स गर्नु पर्यो भने अबको निर्वाचनमा कङ्ग्रेस पहिलो पार्टी हुन्छ, एमाले फुटिगयो, जसपा फुटिगयो, माओवादीको हाल त्यो छ।
छ
कङ्ग्रेस संसदीय दलको नेता तपाईँ, भावी प्रधानमन्त्री तपाईँ, अहिले पार्टी सभापतिलाई मलाई सपोर्ट गर्नुहोस् भनेरै हो।
होइन होइन, त्यसमा हेर्नुहोस् है, अब तपाईँले चाहिँ जुन एउटा भनौँ न अनुमान जुन लगाउनु भयो नि, अब त्यो कुरा गर्दाखेरि त सबैले राख्ला, तर मेरो चाहिँ जोड के हो भन्दाखेरि पार्टी ठिक नभएसम्म यो चाहिँ के छ भन्दाखेरि यो पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ रिजल्ट राम्रो चाहिँ आउने गाह्रो हुने भएको कारणले गर्दाखेरि पहिले चाहिँ पार्टीलाई चाहिँ ठिक ठाउँमा राख्नु पर्यो भनेर मेरो जोडै के हो भने पार्टीलाई अर्गनाइज्डले चाहिँ यसलाई चाहिँ इन्स्टिट्युसनलाइज, यसलाई चाहिँ संस्थागत गरेर चाहिँ अगाडि बढाउनुमै जोड मेरो चाहिँ बढी भएको हुनाले म यो पार्टीकै अर्गनाइजेसनमा म फेरि चाहिँ कसो भन्दा तपाईँले मैले भने नि म त अर्गनाइजिङ म्यान हुँ, त्यो कारणले गर्दाखेरि पनि सङ्गठन पार्टीलाई चाहिँ के हो भन्दाखेरि स्ट्रङ चाहिँ गराउनु पर्यो, यसलाई चाहिँ अनुशासित तौरले विधि र नियमअनुसार चलाउनुतिर।
अब नेपाली राजनीतिको पछिल्लो समय हेर्ने हो भने, यो एक दशक यताकै हेर्ने हो भने भर्खर तपाईँ र म कुरा गरिरहेको बिचमा नेकपा एमाले फुट्यो, जनता समाजवादी फुट्यो र अब माओवादीभित्र त अहिले कुरा नगरौँ, माओवादीको सन्दर्भमा टुटफुट हुँदै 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 माओवादी अहिले यो साइजमा आएको छ भनेपछि अङ्कगणितले त बहुत भूमिका खेल्दो रहेछ।
हजुर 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 फुट्यो, साइज
नेतालाई हेर्ने हो भने उसका फलोवर कति छन् भन्ने हुँदो रहेछ, उसका नेता कार्यकर्ता कति छन्, मतलब उसको गुट कति मजबुत छ भन्ने हुँदो रहेछ।
पार्लियामेन्टबाट
अहिले प्रकाशमान सिंहलाई यसो हेरिराख्दाखेरि काङ्ग्रेसभित्र तपाईँका फलोवर को छन् त, तपाईँका नेता कार्यकर्ता को छन् त? अब त यसरी काउन्ट हुँदो रहेछ नि, कतिजना सांसद छन्, कति केन्द्रीय सदस्य छन्, कति पदाधिकारी छन्, त्यसले पो काउन्ट गर्दो रहेछ।
ठिक छ ठिक छ ठिक छ, हो नि, होइन मैले भने नि म जेनरल सेक्रेटरीमा उठ्दाखेरि 12औँ महाधिवेशनमा नेपाली कङ्ग्रेसको विधानमा चाहिँ फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी मै भएँ।
तपाईँका को छन्?
त्यस बेला पनि त्यस्तै होइन, त्यस बेला पनि यही क्वेसन राख्थेँ, तपाईँको को छ र, तपाईँलाई कसले चिन्छ र भनेर भन्थे।
त्यो विगत हो, 10 वर्ष अगाडिको कुरा भयो। त्यो विगत भयो सर, त्यो विगत हो।
मैले भने नि त्यो एउटा एक्जाम्पल छ, मैले भने नि यो चाहिँ के छ भन्दाखेरि अर्गनाइज गरेर चाहिँ हिँड्ने वर्कर्सहरूको लिडरको चाहिँ बेग्लै किसिमको चाहिँ वर्कर्सहरूसँग चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ सम्बन्ध चाहिँ हुन्छ। त्यो चाहिँ के छ भन्दाखेरि यो मैले भने नि यो मैले भने
आज मलाई एउटा बताउनुहोस् न, तपाईँलाई प्रकाशमान सिंह नेपाली कङ्ग्रेसको सभापतिको उम्मेदवार बन्नु पर्यो भनेर भन्ने तपाईँ बाहेकको अर्को प्रभावशाली नेता को छ?
होइन होइन, को छ भन्ने कुरा त तपाईँले नि बुझ्नुहोस् न, कतिजनालाई बुझ्नुहोस् न, छ नि थुप्रै मान्छेहरू छन् त, थुप्रै लिडर्सहरू छन्।
को छ? खोइ त मलाई दुईजनाको तिनजनाको नाम भन्नुहोस् त।
डिस्ट्रिक्ट मैले भने डिस्ट्रिक्ट प्रेसिडेन्टदेखि लिएर एमपिजहरूदेखि लिएर सबै छ है। अब यो के हो भन्दाखेरि फेरि चाहिँ तपाईँले भन्नुहुन्छ नि फलाना फलाना किटान गरेर गर भन्दैमा मैले चाहिँ अहिले नाम किन भनिराख्नु पर्ने, त्यो त तपाईँको ड्युटी हो नि, तपाईँले खोज्नुहोस् न। तर एउटा कुरा के हो भन्दाखेरि मान्छेहरूले चाहिँ बुझ्दैन, यो चाहिँ के हो भन्दाखेरि डेप्थमा काम गर्ने मान्छेहरूको र यो सुपरफिसियल यो चाहिँ के हो भन्दाखेरि अब भनौँ न, अब आजकल त यो अब के सोसियल नेटवर्किङको पनि जमाना छ, त्यसमा नेता हुने, भर्चुअल वर्ल्डमा नेता हुने र रियल वर्ल्डमा चाहिँ नेता हुने कार्यकर्ता हुनेमा चाहिँ आकाश पातालको चाहिँ फरक छ है त्यसमा।
तपाईँलाई जिल्ला सभापतिहरूले उठ्नुहोस् भनेका छन्,
र मलाई त जिल्ला म अरे बाबा शेरबहादुरजीसँग लड्दाखेरि पनि त म लडेकै हुँ नि त, मैले चाहिँ कन्टेस्ट गरेको होइन पार्लियामेन्ट्री पार्टीको लागि नेपाली कङ्ग्रेसको उसमा।
सांसदहरूले भनेका छन्,
योभन्दा अगाडि संसदीय दलको नेता रामचन्द्रजी हुँदा म डेप्युटी लिडर थिएँ काङ्ग्रेसको। अहिले यसपटक चाहिँ म चाहिँ लिडरसिपको लागि चाहिँ मैले शेरबहादुरजीसँग त कन्टेस्ट गरेको हो नि त, कि एमपिजहरू छैन भनेर त त्यसै नभन्नुहोस् न।
छन् होइन?
होइन, मैले भने त्यत्रो अब चाहिँ जगजगी भएको मान्छेको चाहिँ विरुद्धमा, नेताको विरुद्धमा लड्दाखेरि त के शून्य भोट आयो त? छ नि त।
तपाईँ त्यसो भन्नुहुन्छ। अब खासै प्रश्न सोध्न त मन थिएन, सोधिहालेँ। अध्यादेश यत्रो आयो, डाक्टर शेखर कोइराला, गगन थापा र प्रदीप पौडेलले बाहेक यो अध्यादेश यसरी आउनु गलत थियो भनेर कङ्ग्रेसका कुनै पनि नेता चुँ गरेर बोलेको पनि सुनिएन।
हजुर हजुर,
तपाईँको धारणा के हो?
होइन, यसमा ठिक छ।
सिधा यसमा बताउनुहोस् त पहिला।
मेरो धारणा के हो भन्दाखेरि ओलीजीले चाहिँ नेतृत्व गरिराख्दाखेरि उहाँले चाहिँ जुन हाउस दुई दुई पटक विघटन गरेर जुन कन्स्टिट्युसनलाई चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ भनौँ न त्यसको स्पिरिट विपरीत हाउस डिजल्भ गर्यो, गर्दाखेरिको चाहिँ जुन सक हुन्छ नि त्यो आफ्नो सकको चाहिँ आफ्टर इफेक्ट हो। यो त के हो भन्दाखेरि उहाँले त पार्लियामेन्टलाई त दुई पटक त उहाँले विघटन गरेकै हो नि त, होइन?
त्यसको विरोधै गर्नुभयो नि तपाईँले।
विरोध, त्यसको पनि विरोध गरेँ मैले भने त्यो विरोध गरेको अब चाहिँ स्थितिमा ल्याउनुको लागि त अलिक टाइम त लाग्दो रहेछ नि त। मैले भने मैले भने होइन, मैले भने ए हेर्नुहोस् है, अर्थक्वेक आइसकेपछि यत्रो चाहिँ हामीले चाहिँ बिल्ड ब्याक बेटर गर्नु पऱ्यो नि त, स्ट्रक्चर्सहरू बनाउनु पऱ्यो, टाइम त लाग्छ नि।
देउवाले गरेको चाहिँ के त्यो ठिक या बेठिक? सिधा
मैले भने नि ओलीजीको चाहिँ जुन यो चाहिँ अनडेमोक्रेटिक मुभको कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति यो चाहिँ स्थितिमा ल्याउनुको लागि यो इन्ट्रिम अरेन्जमेन्ट जस्तो गर्नुपर्ने भएको हुनाले गरेको हो।
यो अध्यादेश ठिक छ?
मैले भने होइन, थियोरिटिकली र चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन यो भावना अनुसार चाहिँ यो बेठिक छ, तर यहाँ यो चाहिँ के हो भन्दाखेरि योभन्दा ठुलो यो डेमोक्रेसी नै जाने किसिमले, कन्स्टिट्युसनै जाने किसिमले, पार्लियामेन्टै खतम हुने किसिमले चाहिँ गरेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ चेक गर्नुको लागि र चाहिँ यो चाहिँ जुन पार्लियामेन्ट छ त्यो पार्लियामेन्टले 5 इयर्समा चाहिँ लग्नको लागि यो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ इन्टरिम अरेन्जमेन्ट चाहिँ गर्नु पर्यो।
ठीक छ या छैन? भनेको मतलब थ्योरिटिकल्ली गलत भए तापनि व्यवहारिक हिसाब हेर्ने हो भने यो अध्यादेश ठिक छ, होइन?
होइन, होइन, म त अहिले यो अहिलेको मैले भने नि योभन्दा यो भनौँ न ओलीजीले त समाप्तै गर्न खोजेको हो।
त्यही होइन त?
अब त्यसलाई चाहिँ करेक्सन गर्नुको लागि इमिडिएटली त अलि त्यो त के छ नर्मल्सीमा त आएको छैन नि त, त्यसमा ल्याउनु पऱ्यो नि त।
त्यही त म बुझ्न चाहेको कुरा तपाईँको होइन, बुझेँ तपाईँको कुरा।
हजुर,
थ्योरिटिकल्ली यो अध्यादेश आउनु गलत छ, तर व्यवहारिक रूपमा अहिलेको अवस्थामा ठिक छ, होइन?
त अहिलेको अवस्थामा चाहिँ त्यही हो, सिस्टमलाई चाहिँ ट्र्याकमा लग्नुलाई चाहिँ यो आवश्यक पऱ्यो, गर्यो। अब के
अध्यादेश ल्याएको भोलिपल्ट दुईवटा पार्टी फुटाइयो। आफूले काम पर्खिनुहोस् न, आफूले काम गर्न सके पनि नसके पनि मान्यज्यू, आफूले काम गर्न नसके नि नसके नि एमाले फुटाएर जसपा फुटाएर भयो नि कङ्ग्रेस पहिलो पार्टी बनाउला र खाउला भन्ने बाटो त हो नि तपाईँहरूको, त्यसैले ठिक छ।
फुटायो? होइन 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 होइन, त्यो फुटाउने काम त काङ्ग्रेसले कहाँ गरेको छ र? त्यो त उहाँहरूकै, मैले भने नि होइन होइन, ओलीजीले झन्डै 2/3 बहुमत प्राप्त गरेकै हो नेकपाको, उहाँहरूको चाहिँ उसबाट खोइ उहाँहरूले म्यानेज गर्न नसकेको हो।
देखिहाल्यो नि, अध्यादेश जारी गराउनु भयो, भोलिपल्ट पार्टी फुट्यो भने
यो चाहिँ के छ भन्दाखेरि अब कम्युनिस्ट पार्टीले चाहिँ म्यानेज गर्न नसकेको पनि काङ्ग्रेसकै कारण, अब जसपाको म्यानेज उहाँहरूको चाहिँ गर्न नसकेको पनि काङ्ग्रेसकै कारण हो भने त्यो बेग्लै कुरा हो।
कस्तो
होइन भने त मैले भने नि उहाँहरू चाहिँ आफूले चाहिँ म्यानेज गर्दा गर्दै यो अवस्थामा आएको बेलामा तपाईँले चाहिँ क्वेसन चाहिँ के हो, काङ्ग्रेसले गरेर फुटाल्यो भनेर त्यो त भन्नु त मिल्दैन है, त्यो होइन त्यो।
त्यो जग जाहेरै छ। खैर जनताले बुझ्नुभयो होला। तर मलाई आज प्रकाशमान सिंहलाई हेरिराख्दाखेरि तपाईँले अघि पनि भन्नुभयो क्या, तपाईँ पञ्चायतसँग नडराएको नेता, तपाईँ प्रजातन्त्रभित्रकै व्यथितिमा पनि लडेको भनेर तपाईँले भनिराख्नु भएको छ।
हो ठिक छ,
देउबासँग कतिचोटि टक्कर लिएँ भनेको नेता प्रकाशमान सिंह देउबाप्रति अलि नरम हुनुभयो, ठिकै ठिकै हो कि भने जस्तो गर्नुभयो।
हजुर, हो हो हो
कतै कतै आउँदो महाधिवेशनमा अलि तालमेल गर्ने, समझदारी गर्ने अथवा सरकारमा अथवा आगामी राजनीतिक यात्रामा सँगसँगै जानुपर्छ कि भने जस्तो ठाउँ राखेको त होइन, मतलब भात खाँदा पानी खाने पनि ठाउँ राख्नुपर्छ भने जसरी।
सही छ। होइन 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 होइन, एउटा कुरा है, मैले भने नि यो मैले चाहिँ धेरै पटक मैले भनिसकेको छु, म फेरि चाहिँ बोलिसकेपछि त्यसमा स्टिक गर्ने मान्छे हुँ म। जतिसुकै यो आँधी तुफान आए पनि म चाहिँ परिवर्तन हुने खालको मान्छे होइन म। मैले भने नि मैले चाहिँ शेरबहादुरजीसँग म एकदम क्लोज उसमा बसेर पनि मैले काम गरेको छु है। र अब मलाई चाहिँ के हो भन्दाखेरि झन् झन् म चाहिँ मोर कन्भिन्स के भयो भन्दाखेरि अब शेरबहादुरजीको त के हो भन्दाखेरि उहाँको त खास गरेर उहाँ चाहिँ अब नेपाली कङ्ग्रेसको पार्टी प्रेसिडेन्ट पनि भइसक्नु भएको छ। अब प्रधानमन्त्री त उहाँ चाहिँ अब उहाँको ज्योतिषले त 7 पटक भनेकोमा त 5 पटक त अहिले पुगिसक्यो होइन।
पाँचौँ पटक
तर चाहिँ मैले भने नि अब चाहिँ हरेक मान्छेको चाहिँ एउटा चाहिँ टाइम आउँछ, यो चाहिँ मेच्योर्ड भएपछि यो चाहिँ ठ्याक्क छोडिदिएको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि शेरबहादुरजीले पनि अब चाहिँ
शेरबहादुर देउवालाई चिडाउन चाहनुहुन्न अहिले तपाईँ राजनीतिमा?
होइन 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 मैले भने
राजनीतिमा
पर्सनली सोसियली मेरो चाहिँ उहाँसँग राम्रो छ, तर पोलिटिकली के हो भन्दाखेरि the way उहाँले चाहिँ पार्टीलाई चाहिँ अब नेतृत्व दिनुपर्नेमा उहाँले चाहिँ दिनु नसकेको कारणले गर्दाखेरि मात्रै मैले उहाँको चाहिँ पोलिटिकली मात्रै मैले विरोध गरिरहेको छु, अरू कुरामा छैन। फेरि मैले भने नि पोलिटिकली उहाँ चाहिँ अवसर पाएर पनि पार्टी सभापति भएर पनि काङ्ग्रेसको जुन इमेज अनुसार काङ्ग्रेसको चाहिँ जुन एउटा चाहिँ जनतामा चाहिँ माझमा चाहिँ जुन एउटा चाहिँ इमेज थियो, त्यो इमेजलाई चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ मेन्टेन गरेर अझ राम्रो गर्नुको लागि उहाँको चाहिँ कार्यकालमा उहाँले गर्न सकेन। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ it's high time उहाँले चाहिँ अब चाहिँ चेन्ज गर्नु।
त्यो कारणले अब कङ्ग्रेस हाँक्न प्रकाशमान सिंह,
म चाहिँ के हो भन्दाखेरि त्यो करेक्सन गर्नुको लागि अल्टरनेटिभ लिडरको चाहिँ आवश्यकता छ भनेर मैले त सुरुदेखि भन्दै आइरहेको छु।
त्यो अबको नेतृत्व प्रकाशमान सिंहको हो
अब मैले भने नि प्रकाशमान सिंहकै नेतृत्वमा पनि नहोला भन्ने के ऊ छ र?
नहोला कि हुन्छ नै?
होइन, मैले भने नि म त हुन्छु भनेरै म अगाडि लागिरहेको छु।
त्यो प्रकाश भन्ने नाम छ नि, प्रकाश भन्ने नाम छ नि, तपाईँलाई म सम्झाउँछु, तपाईँलाई थाहा पनि छ होला, कस्तो संयोग के हाम्रो टावरिङ लिडरहरू, होइन बीपी कोइरालाको छोराको नाम पनि प्रकाश, मनमोहन अधिकारीको छोराको नाम पनि प्रकाश, होइन, अब गणेशमान सिंहको छोराको नाम पनि प्रकाश, अनि हुँदा हुँदा तपाईँको प्रचण्डको छोराको नाम पनि प्रकाश।
सबैको छोराहरूको नाम प्रकाश छ, प्रकाश हो, एकदमै छोराको नाम प्रकाश हो।
त्यो मात्रै कहाँ हो र मान्यज्यू, अहिले अर्धभूमिगत भएर राजनीतिको मूलधारमा फेरि आउनुभएका नेत्र विक्रम चन्दका छोराको नाम पनि प्रकाश छ।
त्यो पनि प्रकाशै हो, त्यो त थाहा थिएन है मलाई।
है, मनमोहन अधिकारी, गणेशमान सिंह र बीपी कोइरालाले कतै जेलमा सँगै हुँदाखेरि, कतै हुँदाखेरि होइन यसो छोरै जन्मियो भने नाम एउटै राख्नुपर्छ भन्ने त होइन होला नि, केही सम्झना छ?
मनमोहन अधिकारी त्यस्तो त मलाई थाहा भएन। ए संयोग हो, यो संयोग हो।
संयोग मात्रै हो, संयोगै हो साँच्चीकै।
तर मैले भने नि अब मनमोहनजीको त अब प्रकाश पनि उहाँ त अब यो एकाडेमिक लाइनमै हुनुहुन्छ है, तर अब प्रकाश कोइरालाको त उहाँ के छ के गर्नुभयो भन्ने कुरा पनि ऊ छँदैछ होइन।
मनमोहन अधिकारीको।
र चाहिँ अब प्रचण्डजीको छोराको त त्यस्तो अब भयो होइन। अब हाम्रो उहाँको चाहिँ मैले चाहिँ विप्लवजीको त मेरो चाहिँ त्यति भनौँ न उहाँको छोरासँग ए मेरो सुन्न त मैले सुनेको थिएँ प्रकाश भनेर याद भएन मलाई है ऊ थियो।
विप्लवजी उहाँ डक्टर हुनुहुन्छ, मेडिकल डक्टर।
तर पोलिटिक्समा त मैले भने नि अब मै सर्भाइभ गरिरहेको छु अहिलेसम्म।
त्यही त मैले सोधेको के भनेदेखि एउटा अँध्यारो युगमा उहाँहरू जन्मनु पर्यो, बीपी कोइराला, गणेशमान सिंह, मनमोहन अधिकारी लगायत भनौँ न, अनि उज्यालो छर्नको लागि आफूले त कति छर्नुभयो होला र आफ्नो प्रकाश, उहाँहरूको व्यक्तित्व र सङ्घर्षको प्रकाशले आज मुलुक यहाँसम्म छ, यो स्वतन्त्रता हामीले उपभोग गरिरहेछौँ।
हजुर हजुर
मेरो छोरो अथवा मेरो सन्तानको नाम प्रकाश राखिराख्दा त्यो प्रकाशले पनि देश र जनतालाई चाहिँ प्रकाश छर्ला कि भन्ने अपेक्षाका साथ राखेका थियो कि कति छर्न सक्नुभयो तपाईँले प्रकाश, उज्यालो?
हो होइन होइन, मैले भने नि उज्यालो छोरालाई चाहिँ म प्रयासमा चाहिँ छु है। र मैले भने नि म यो चाहिँ लास्ट डेजमा चाहिँ मलाई चाहिँ इभ्यालुएट गर्दाखेरि सबैले के भन्नुहोस् भनेर म मेरो चाहना नि भित्री कुरा मैले भनिरहेको छु, गणेशमान सिंह र मङ्गलादेवीको छोराले राम्रै गरेर गयो भन्ने त्यो एउटा इम्प्रेसन चाहिँ म चाहिँ दिनुको लागि म चाहिँ एकदम मेरो चाहिँ दिनरात मेरो चाहिँ फोकसिङ चाहिँ त्यसैमा चाहिँ छ। म चाहिँ केही राम्रो चाहिँ गरेरै मेरो चाहिँ पोलिटिकल ऊ चाहिँ एन्ड होस् भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। र त्यही एउटा चाहिँ भनौँ न भित्री इच्छा शक्ति र चाहिँ मलाई चाहिँ ड्राइभ गर्ने चाहिँ केले त भन्दाखेरि यो कन्ट्रीलाई चाहिँ केही राम्रो गर्नुपर्छ, पिपलको चाहिँ जुन सफरिङ छ त्यो सफरिङलाई चाहिँ हटाउनुपर्छ र यो सिस्टम राम्रो भयो, नम्बर वान म्यान चाहिँ क्लिन क्यारेक्टरको भयो भने यो गर्न सकिन्छ भन्ने मलाई चाहिँ भित्रबाट मलाई चाहिँ ऊ छ र अवसर पायो भने म चाहिँ गरेर देखाउँछु भन्नेमा चाहिँ छ।
खुसी लाग्यो, तपाईँलाई धेरै धेरै शुभकामना छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ मन्त्रीज्यू।
एकदम thank you, हजुर धन्यवाद धन्यवाद धन्यवाद।